हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ तपाईहरुको आइयु इन्ट्रान्स 2078 को बीबीए आर्किटेक्चरको जुन इन्ट्रान्स हुँदै गरेको छ, त्यो इन्ट्रान्समा चाहिँ केही स्टुडेन्टहरूले चाहिँ क्वेसन पठाउनु भयो। मेमोरी बेस्ड क्वेसन भन्छौँ हामी यसलाई। त्यो क्वेसनहरू के के रहेको छ, के के सोधिएको थियो आज क्वेसन र त्यसको सोलुसनहरू के के हुन सक्छ, त्यसको बारेमा डिस्कस गर्नेछौँ। म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु हाम्रो युट्युब च्यानल सुपर 100 इन्ट्रान्सपिडिया इन्स्टिच्युटबाट। यदि तपाईँ सुपर 100 इन्ट्रान्सपिडिया इन्स्टिच्युटको बारेमा जान्नुहुन्न भने तपाईँले चाहिँ हाम्रो यो फेसबुक पेज, हाम्रो यो युट्युब च्यानल तपाईँ हेरिराख्नु भएको छ, तपाईँले हाम्रो फेसबुक र वेबसाइटहरू भिजिट गर्न सक्नुहुनेछ अथवा यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ आइयु इन्ट्रान्स दिनेवाला हुनुहुन्छ यो वर्ष नै भने यो भिडियो तपाईँहरूको लागि अफकोर्स नै युजफुल हुनेछ। त्यसको साथसाथै यदि कोही अर्को वर्ष दिन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि पक्कै पनि युजफुल हुनेछ। म चाहिँ यो भिडियोको लागि धन्यवाद गर्न चाहन्छु मिस रेणु नागवंशीलाई, जसले चाहिँ क्वेसन आफूले याद भएको हामीले चाहिँ पठाउनु भयो र त्यो क्वेसनलाई चाहिँ म तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु र त्यसको केही सोलुसनहरू गर्नेछौँ। ओके, त्यसो भए अगाडि बढौँ। यदि तपाईँहरूले क्वेसनहरू याद गर्नुहुन्छ, यदि तपाईँ पनि इक्जाम दिनेवाला हुनुहुन्छ भने आज भोलि पर्सि जहिले होइन इन्ट्रान्स हुन्छ, तपाईँको इक्जाममा भएको क्वेसनहरू यदि तपाईँहरूलाई याद रहन्छ भने यो इमेल एड्रेस, यो वाट्सएप अथवा यो फेसबुक पेजमा हामीले पठाउन सक्नुहुनेछ। त्यसको लागि हामी आभारी हुनेछौँ। धन्यवाद। ओके, हामी चाहिँ एडमिसन ओपन गरिसकेका छौँ। क्लास 12 जुन स्टुडेन्टहरूले पढिराख्नु भएको छ क्लास 12मा, उहाँहरूले पनि हाम्रो सुपर 100 क्लासमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। हाम्रो क्लासेसहरू चाहिँ चैत्र 1बाट सुरु हुँदैछ र क्लास चाहिँ तपाईँहरूको आइयु इन्ट्रान्स 2079सम्म नै चल्नेछ। तपाईँहरूको क्लास सबै सकिसके पछाडि हामीले तपाईँहरूको क्वाइट क्लासेसहरू, त्यसै गरी रिभिजन क्लासेसहरू राख्नेछौँ र सबै भिडियोहरू चाहिँ तपाईँले सुरुमै पाउन सक्नुहुन्छ यो वर्षको रेकर्डेड लेक्चरहरू। त थुप्रै कुराहरू छ, तपाईँले जान्नको लागि हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। हाम्रो यो फोन नम्बर, कन्ट्याक्ट नम्बरहरूमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो रजिस्ट्रेसन गर्नको लागि लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। ओके, र हाम्रो फी स्ट्रक्चरहरू यस प्रकार रहेको छ, लाइभ क्लासेसहरू, त्यसै गरी अरू कुराहरूको रेकर्डेड लेक्चर्सहरूको यस प्रकार रहेको छ। हाम्रो पेमेन्ट मेथडहरू यस प्रकार रहेको छ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो डाइरेक्ट क्युआर कोडलाई स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। ओके, त्यसो भए अब हामी चाहिँ डाइरेक्ट क्वेसनमा जान्छौँ। क्वेसनहरू चाहिँ के के सोधिएको थियो र त्यसको प्रोभाबल सोलुसन के के हुनसक्छ। त्यसो भए यो सोलुसन गर्नको लागि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट यहाँ टिम्सबाट गराउनेछु। त्यसो भए हेरौँ। ओके, त फर्स्ट क्वेसन हाम्रो लिमिटबाट रहेको छ। Limit x tends to 0 eco power tan x minus eco power x divided by tan x minus x। अब यो क्वेसनलाई प्रोसेसबाट गर्दाखेरि हल्का तपाईँहरूले डिफिकल्ट हुनसक्छ, या त तपाईँहरूले एलएसपी लगाउन सक्नुहुन्छ या त तपाईँहरूले एक्सपोनेन्सियलको एक्सपान्सन खोल्न सक्नुहुन्छ। इको पावर एक्सको एक्सपान्सन भनेको 1 plus x upon 1 factorial plus x square upon 2 factorial, त्यसबाट जानुपर्ने हुन्छ, हल्का लेन्दी हुनसक्छ। त त्यही भएर चाहिँ म क्यालकुलेटर मेथड युज गर्नेछु। क्यालकुलेटर मेथड हेरौँ त कस्तो गर्न सकिन्छ। क्यालकुलेटर मेथडबाट गर्नको लागि हामी सुपर 100 क्लासमा थुप्रै क्यालकुलेटर मेथडहरू, लगभग म्याथमेटिक्सको सबै च्याप्टरमा हामी क्यालकुलेटर मेथड सिकेका छौँ र धेरै जसो क्वेसनहरू क्यालकुलेटरले गर्न सकिन्छ। लिमिट त अफकोर्स गर्न सकिन्छ। हेरौँ त कसरी गर्ने हो। सिफ्ट र मोडमा प्रेस गरेर रेडियनमा फिक्स गर्नुहोस्, 4 नम्बरमा रहेको छ। सिफ्ट र मोडमा प्रेस गरेर क्यालकुलेटरलाई फिक्स गर्छौँ, 6 नम्बरमा रहेको छ। 3 डिजिटमा फिक्स गर्छौँ, त्यही भएर 3 प्रेस गरेँ। यति गरिसके पछाडि आर र फिक्स लेख्नेछ। अब यो क्वेसनलाई हामी क्यालकुलेटरमा लेख्नुभन्दा अगाडि पहिला एक्स टेन्स टु कति रहेको छ, 0। त्यसो भए हामी 0मा 0.0001 जोड्ने गर्छौँ। यो 0.0001 नै जोड्नुपर्छ भने छैन, तपाईँले सिङ्गल 01 001 पनि जोड्न सक्नुहुन्छ। यहाँ प्लस नै गर्नुपर्छ भने छैन, माइनस पनि गर्न सक्नुहुन्छ। त्यसको डिफ्रेन्ट केसेसहरू हुन्छ। त्यसो भए पहिला चाहिँ हामी 0.0001 राखेर ट्राई गरौँ। इक्वल्स प्रेस गरेँ, सेभ गर्नलाई प्रेस गरेँ, फ्र्याक्सन दिएँ, ई को पावर त अल्फा ई दिएँ, पावरमा गएँ, टेन दिएँ, अनि एङ्गलमा एक्स राखेँ, एक्स भनेको एन्सर, ठिक छ। तलतिर गएँ माइनस, ई को पावर त अल्फा ई दिएँ, पावरमा गएँ, एक्स भनेको एन्सर। कसै कसैको दिमागमा होला कि सर यो क्यालकुलेटर अलाउड छ त यो इन्ट्रान्समा? अफकोर्स अलाउड छ, मजाले पाउनुहुन्छ। ब्ल्याक होस् अथवा व्हाइट होस्, सबै किसिमको क्यालकुलेटर अलाउड छ, किनकि यो क्यालकुलेटर सबै नन प्रोग्रामेबल हो, ठिक छ। प्रोग्रामेबल क्यालकुलेटर योहरू होइन, त्यही भएर। ओके, यो एक्स छ त माइनस एन्सर गरेँ, इक्वल्स टु प्रेस गरेँ, यसले मैले दिएँ 0, जुन चाहिँ अप्सनमै छैन। हेर्नुहोस् कस्तो अवस्था आइसकेको छ। हो त कहिलेकाहीँ यस्तो हुन्छ, यदि तपाईँहरूको एन्सर आएन भने हामी के गर्छौँ, लेफ्ट अहिले चाहिँ हामी प्लस गरेको थियौँ, एकचोटि माइनस राखेर ट्राई गरौँ न त। ओके, त्यसो भए 0 माइनस 0.0001 राखेर ट्राई गरेँ, प्लस गरेको थिएँ तर त्यसले एन्सर दिएन, मैले माइनस गर्छु एकचोटि। अब कहाँ प्रब्लम आयो म एकछिनमा भन्ने छु, पहिला चाहिँ माइनस गरेर ट्राई गरौँ। अनि फ्र्याक्सन दिएँ, ई को पावर गरेँ, फेरि त्यही क्वेसन मैले राख्दैछु, फटाफट गरिहालौँ त। एक्सको सट्टामा एन्सर राखिदिएँ, अनि तल गएँ, माइनस दिएँ, अल्फा ई को पावरमा गएर एक्सको सट्टामा एन्सर राखेँ, तलतिर टेन दिएँ, एन्सर राखेँ, माइनस एन्सर गरेँ, इक्वल्स टु प्रेस गरेँ। यसलाई 1.02 थियो। 1.02, 1.02 भनेको कसको नजिकको एन्सर हो हेरौँ त, अप्सनमा जाऊँ। यो 1/2 भनेको 0.5 हो, यो -1/2 भनेको -0.5 हो। अफकोर्स 1.02 को नजिकको एन्सर भने पछाडि 1 रहेछ, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। अब कुरा रह्यो हाम्रो चाहिँ सुरुमा 0 आएको थियो, त्यो किन भएको होला? खासमा यो भ्यालु चाहिँ धेरै सानो भएको होला, 0 टाइममा जब 0 पोइन्ट त्यो राखिएको होला धेरै सानो भएर 0 दिएको हुनसक्छ। त्यसो भए त्यो कुरालाई चाहिँ हामी अब प्लसबाट नै गर्न मन भए त त्यो कसरी गर्ने होइन? हामी माइनसवाला त गर्छौँ त्यति बेला जब चाहिँ हाम्रो म्याथ एरर दिए अथवा के भन्छ भने तपाईँहरूको डज not एक्जिस्टहरू अप्सनहरू दिएको हुन्छन्, हामी दुइटै चेक गर्छौँ। अहिलेको केसमा के छ त, राइट ह्यान्ड लिमिट भनेको त हाम्रो त 1 आएन, कसरी आएन एकचोटि फेरि चेक गरौँ। मैले के गर्दैछु, 0.0001 जोडेँ, यसमा 001 जोडिदिँदैछु, किनकि 000 1ले मेरो 0 दिएको थियो जुन चाहिँ अप्सनमा थिएन, त्यो कुरा चाहिँ मिलेको थिएन, त्यसमा 001 जोडेँ। अब एकचोटि म फेरि चेक गरिदिन्छु यसै क्वेसनलाई। त यहाँ चाहिँ ई को पावरमा मैले 10 दिएँ, 10मा एङ्गलमा एन्सर दिएँ, तल गएँ अनि ई को पावरमा मैले फेरि एन्सर दिएँ अनि 10 दिएँ, एकचोटि मैले एन्सर दिएँ, ब्राकेट क्लोज गरेँ, माइनस एन्सर गरेँ। के गर्दैछु भन्दाखेरि पहिला 0001 जोड्दाखेरि दिएन, मैले 001 जोडेर देखाएको छु। हेर्नुहोस् त 1.001 नै आएको छ, यो पनि ठिक छ। अथवा कसैले सिङ्गल 01 राखे नि हुन्थ्यो, मैले 001 राखेँ। ओके, त्यसो भए हाम्रो दुवै तरिकाबाट एन्सर चाहिँ 1 नै आउँछ, अप्सन बी हुने भयो। यो क्वेसनको मार्क्स मलाई लाग्छ यो 2 मार्क्समा सोधिएको हुनसक्छ। ओके, अगाडि भयो। अर्को क्वेसन भनेको हाम्रो पेयर अफ स्ट्रेट लाइनबाट रहेको छ। If slope of one line represented by यति is 3 times then the value of C. यो 3 टाइम्स अफ अनदर लाइन भन्न खोजे होला, ठिक छ। एउटा लाइनको स्लोप भनेको अर्को लाइनको स्लोपको 3 टाइम्स रहेछ। M1 भनेको 3 टाइम्स M2 रहेछ, अथवा भन्नुहोस् M1 by M2 भनेको तपाईँहरूको 3:1 रहेछ, ठिक छ। हामी यसलाई एम बाई एनले डिनोट गर्ने गरेका छौँ। एउटा सर्टकट छ, म त्यो सर्टकट लेखाइदिन्छु, होइन भने तपाईँहरूले प्रोसेसबाट जाँदाखेरि M1 plus M2 भनेको -2h by B र M1 M2 भनेको तपाईँको ए बाई बीबाट जान सक्नुहुन्छ। म डाइरेक्ट सर्टकट भन्छु। त्यसो भए सर्टकट के छ त, यो क्वेसनहरू हरेक वर्ष सोधिन्छ, लेखेर राख्नुहोस्, हरेक वर्ष सोधिन्छ र धेरै जसो सिफ्टमा रिपिट हुन्छ। यस्तै टाइपको क्वेसनहरू नम्बरहरू चेन्ज भइराखेको हुन्छ। त्यसो भए हेर्नुहोस् के छ सर्टकट त, 2h को whole square equals to AB हुन्छ र यहाँ जुन स्क्वायर छ यसमा प्रोडक्ट गर्छौँ, यो रेसियोले कति रहेको छ एम इन्टु एन। त्यसै गरी यतातिर हामी यस प्रोडक्ट छ भने यतातिर स्क्वायर गर्छौँ, सम गरेर एम प्लस एनको होल स्क्वायर। त्यसो भए अहिलेको क्वेसनमा हेरौँ त, यसलाई कम्पेयर गर्दाखेरि केसँग कम्पेयर गर्ने, x square plus 2hxy plus by square equals to जिरोसँग, किनकि हाम्रो क्वाड्रेटिक के भन्छ हाम्रो पेयर अफ स्ट्रेट लाइन हो, पेयर अफ स्ट्रेट लाइनमा होमोजेनियस इक्वेसन हो। त्यसो भए ए को भ्यालु 1 आयो, 2h को भ्यालु तपाईँहरूको -2c आयो अनि बी को भ्यालु तपाईँहरूको 8 आयो। यो भ्यालु यहाँ राखौँ। एम र एन भनेको 3:1 अथवा 1:3 भने नि हुन्थ्यो, कुरा त्यहीँ रहन्छ। 3 इन्टु 1 गरेँ अनि 2h को भ्यालु मैले -2c राखेँ, स्क्वायर गरेँ, equals to A into B, A भनेको 1 छ, बी भनेको 8 छ, एम भनेको 3 छ, प्लस 1 को होल स्क्वायर। त यो भयो तपाईँहरूको 3, यहाँबाट आउँछ तपाईँहरूको 2 2 जा 4 सी स्क्वायर, यहाँबाट आउँछ 8 अनि यो 4 4 जा 16। त्यसो भए यहाँबाट मैले 4 काटेँ भने 4 2 जा 8 हुन्छ। त सी स्क्वायरको भ्यालु 16 दुना 32 बाई 3 हुने भयो, अथवा सीको भ्यालु सोधिन्छ भने plus minus root under 32 by 3 हुने भयो, जुन चाहिँ हाम्रो कहाँ रहेको छ, अप्सन डीमा रहेको छ। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसनमा जाउँ। In triangle ABC, if angle C is a right angle, then tan A plus tan B भनेको कति हुन्छ? हेरौँ त, कुनै एउटा राइट एङ्गल ट्रायङ्गल छ, यसलाई चाहिँ मैले यस्तो खाले कुराहरूमा एउटा पुट गरेर पनि सिकाएको थिएँ। पहिलासम्म यतिकै भन्छु, त्यसै पुट गरेर म भनिदिउँला। एकचोटि हेरौँ त, यो 90 डिग्री छ, त्यसो भए सी भनेको 90 डिग्री भनेको छ, बाँकी हाम्रो ए र बी होला, ठिक छ। त हामी राइट एङ्गल ट्रायङ्गलमा जेनरली मान्दाखेरि 3 4 5 मान्छौँ, यसरी मान्ने गरेको छ, ठिक छ। 3 4 5 अथवा माथितिर 3 यतातिर 5 मान्न सकिन्छ, त्यसै गर्दा नि हुन्छ यदि पुट गर्न मन छ भने। यहीँनिर ए मान्नुपर्छ भने छैन, ए माथि मान्दा पनि हुन्थ्यो, बी यता मान्दा नि हुन्थ्यो, जसरी मान्दा नि हुन्छ। अब तपाईँलाई tan A plus tan B सोधेको छ, यदि डाइमेन्सन चेक गर्नुहुन्छ भने यसको डाइमेन्सन लेस छ, मिटरको पावर 0 छ, सबै अप्सनहरू पनि डाइमेन्सन लेस रहेको छ। त्यसमा डाइमेन्सन, त्यसो भए डाइमेन्सनले काम गर्ने भने अर्को मेथड भनेको तपाईँहरूको राइट एङ्गल ट्रायङ्गल छ, तपाईँहरूले राइट एङ्गल ट्रायङ्गल मानेर गर्न सक्नुहुन्छ। होइन भने डाइरेक्ट यो क्वेसन सिम्पल रहेको छ, डाइरेक्ट यहीँबाट गर्दा हुन्छ। डाइरेक्ट गर्दाखेरि कसरी गर्ने एकचोटि हेरौँ, त्यसपछि म भन्नेछु। यो बी भनेको स्मल बी हो, यो ए भनेको स्मल ए हो, यो सी भनेको स्मल सी हो। मलाई चाहिएको छ tan A plus tan B, ठिक छ, tan A plus tan B। त्यसो भए tan ए भनेको कति रहेछ हेर्नुहोस् त, कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा टेन भनेको के हुन्छ? पी बाई बी। त पी भनेको कति रहेछ? ए, अनि बी भनेको त बी नै छ। टेन बीको लागि पी भनेको बी हुन्छ र बी भनेको ए हुन आउँछ। यो दुइटाको एलसिएम लिनुहुन्छ भने कति हुन्छ? एबी, यो हुन्छ A square plus B square. र पाइथागोरस थ्योरम अनुसार सी स्क्वायर भनेको कति हुन्छ? A square plus B square. त्यसो भए तपाईँहरूले ए स्क्वायर प्लस बी स्क्वायरको सट्टामा सी स्क्वायर राख्न सक्नुहुन्छ, यति आउँछ, जुन चाहिँ हाम्रो अप्सन डीमा रहेको छ। तर हामीले यसमा पुट गर्न सक्छौँ। यदि मैले राइट एङ्गल ट्रायङ्गल माने भने, ठिक छ, यदि मैले राइट एङ्गल ट्रायङ्गल माने भने एङ्गल सीलाई भनेको छ हाम्रो 90 डिग्री। ल ठिक छ, एङ्गल बीलाई हामी मानिदिन्छौँ 53.13, एङ्गल सीलाई 36.87। यो भ्यालु चाहिँ हामी याद गरेका थियौँ। कसरी याद गरे? यो एङ्गल ए भयो, ठिक छ, यसरी याद गरेका थियौँ सिबिए। ल ए भनेको मेरो सबभन्दा सानो छ, यसलाई 3 भने, बीलाई मैले 4 भने र सीलाई मैले 5 भने। यसरी चाहिँ मैले माने 3 4 5, यो कुनै एउटा ट्रायङ्गल भयो। त्यसो भए मलाई सोधेको के रहेछ? Tan A plus tan B, tan A plus tan B. त यहाँ भ्यालु राख्नुहोस्, क्यालकुलेटरबाट गर्दा हुन्छ। यो डिग्रीमा छ, यो सबै डिग्रीमा छ, त calculator degree shift mode, degree भनेको 3 नम्बर। ल गर्नुहोस् त, टेन ए भनेको कति रहेछ? 36.87, यसलाई जोड्नुहोस् प्लस टेन कति रहेछ? बी भनेको 53.13, 53.13 जोड्नुहोस्, भ्यालु कति आयो? 2.083। त यो आयो 2.083। अब अप्सनमा गएर हामी निकाल्छौँ कसले 2.083 आउँछ, ठिक छ। अप्सन डीलाई चेक गर्छु म एकैचोटि। सी भनेको हाम्रो 5 रहेको छ, हेरौँ त। त्यसो भए 5को स्क्वायर भयो, तलतिर आए, ए भनेको 4 रहेको छ, बी भनेको 3 रहेको छ। यो भ्यालु चाहिँ कति आउँछ हेरौँ त, 2.083, एक्ज्याक्टली म्याच गरेको छ। तपाईँहरूले अरू पनि अप्सनहरू चेक गर्नु होला, त्यति आउने छैन। ओके, त्यसो भए मैले भने एन्सर डी हुन्छ। यो पुट गर्ने मेथड भयो, यो चाहिँ हाम्रो प्रोसेस भयो। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ, लेट ओए भनेको यति छ, ओबी भनेको यति छ, the vector OC bisecting the angle B, angle दुईटा एङ्गल भएको छ, bisecting the angle AOB and C being a point on the line AB is। क्वेसनले के भन्यो, एउटा कुनै भेक्टर ओबी छ त मानौँ न एउटा पोइन्ट ओ छ यहाँनिर, एउटा पोइन्ट ए छ यहाँनिर, एउटा पोइन्ट बी छ यहाँनिर, ठिक छ। त यो भनेको मेरो भेक्टर ओए भयो, यो भनेको मेरो भेक्टर ओबी भयो। दुईटा भेक्टर हामीलाई गिभन छ, ओए र ओबी। के भन्यो, ओसी भनेको एउटा भेक्टर छ जसले एओबी, यो हो हाम्रो एङ्गल एओबी, यसलाई बाइसेक्ट गर्दैछ। बाइसेक्ट भनेको यसलाई आधी गर्दैछ र सी जुन पोइन्ट छ त्यो भनेको एबीमा पर्दो रहेछ। मतलब यो भनेको एबी छ भने यहाँनिर कतैतिर सी होला र यो जुन हाम्रो ओसी छ, यो जुन हाम्रो ओसी छ, ओसी भेक्टर, यसले के गर्यो, यो एङ्गललाई ठ्याक्कै आधी गर्यो। क्वेसन यति हो। मलाई यति भन्नुहोस्, यो जुन हाम्रो ओए भेक्टर छ यसको म्याग्निच्युड कति छ, एकछिनको लागि चेक गरौँ त। म्याग्निच्युड कसरी निकालिन्छ, आइजेके को कोएफिसिएन्टहरूलाई स्क्वायर गर्ने, त 1 3 अनि यो -2 को स्क्वायर गर्नुहोस् त कति हुन्छ, 4 9 भनेको 13 भनेको रुट अन्डर 14 आउँछ। यदि मैले भेक्टर ओबी निकाल्छु भने यो कति आउँछ चेक गर्नुहोस् त, 3 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस -2 को स्क्वायर भने पछाडि यो पनि रुट अन्डर 14 आउँदो रहेछ। मतलब यो दुईटा जुन साइड छ ओए र ओबी दुइटै इक्वल रहेछ। भने पछाडि यो दुईटा साइड इक्वल छ भने आइसोसेलेस ट्रायङ्गल जस्तो बुझ्न सक्नुहुन्छ। र आइसोसेलेस ट्रायङ्गलमा यदि तपाईँहरूले यो एङ्गल आदि गर्ने लाइन तान्नुहुन्छ भने यो बाइसेक्ट गर्छ यसलाई ठ्याक्कै, ठिक छ, किनकि तपाईँहरूको यो एङ्गल योसँग इक्वल हुन्छ, यो साइड त बिचमा कमन नै भयो, यो एङ्गल योसँग इक्वल हुन्छ, यो साइड पनि इक्वल हुन्छ, यो साइड पनि इक्वल हुन्छ हो। त हामीले सिमिलर ट्रायङ्गल अथवा कन्क्रुएन्ट ट्रायङ्गलको भन्नुहोस् प्रोपर्टी लगाएर भन्न सक्छौँ कि यो एसी भनेको एबीसँग इक्वल रहेछ, सिबीसँग इक्वल रहेछ। त्यसो भए के छ, यो क्वेसन त यस्तो भएन त, तपाईँहरूको दुईटा पोइन्ट छ ए र बी, ठिक छ, र यो ओ छ, यो ओसी छ, यसलाई ठ्याक्कै आधी गरिदियो, रेसियो भन्नुहुन्छ भने 1:1 रहेछ। त्यसो भए हामीले ओए थाहा छ, ओबी थाहा छ भने ओसी कति हुन्छ त, हामीले एम is to एनमा त पढेकै थियौँ, ठ्याक्कै आधीको लागि के पढ्यौँ, OA plus OB by 2 हुन्छ, ठिक छ, OA plus OB by 2 हुन्छ। ठ्याक्कै बाइसेक्ट गरेको छ यसलाई, खासमा एङ्गल बाइसेक्ट गर्न भनेको थियो, तर हामीले के थाहा पायौँ कि यो ओ ए र बीलाई पनि यो सीले बाइसेक्ट गर्दो रहेछ भन्ने कुरा थाहा पायौँ। ओके, त्यसो भए ओए कति छ हाम्रो, I plus 3j minus 2k, त्यसै गरी ओबी कति छ, 3i plus j minus 2k अनि डिभाइड बाई 2। ल हेर्नुहोस् त, I plus 3i भनेको 4iबाट 2 गऱ्यो भने त 2i हुन्छ, 3j plus j भनेको 4j by 2 गऱ्यो भने 2j हुन्छ, माइनस 2j र माइनस 4k by 2 गऱ्यो भने माइनस 2k हुन्छ। त्यसो भए यहाँबाट 2 कमन लिनुहोस् त, I plus जे माइनस के हुने भयो, जुन चाहिँ कहाँ रहेको छ, यहाँ चाहिँ क्याप दिएको छ, यो सबै युनिट भेक्टर हुने त हाम्रो अप्सन कुनमा छ, बीमा रहेछ, अप्सन बी हुने भयो। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। यो हामीले एङ्गललाई बाइसेक्ट गर्दाखेरि होइन, र यहाँ साइड यो OA equals to OB equal भएको कारणले गर्दाखेरि, मतलब आइसोसेलेस ट्रायङ्गल भएको कारणले गर्दाखेरि यो साइड चाहिँ बाइसेक्ट भएको हो, नत्र भने हुँदैन थियो। यो दुईटा साइड इक्वल छ, ओए र ओबी इक्वल छ, यो दुईटा के छ, इक्वल छ, त्यही भएर हामीले भन्यौँ यो साइड पनि इक्वल हुन्छ, एसी र सिबी पनि इक्वल हुन्छ, बाइसेक्ट गर्छ। ओके, त्यसो भए अर्को क्वेसन त छैन हामीसँग, टोटल क्वेसन यति नै हो। हामीले कतिवटा क्वेसन गऱ्यौँ, चारवटा, एउटा लिमिटको, अर्को पेयर अफ स्ट्रेट लाइनको, अर्को ट्रिगोनोमेट्रीको, ट्रिगोनोमेट्रीमा पनि भन्न चाहनुहुन्छ भने properties and solution of triangle च्याप्टरबाट भयो, यो चाहिँ भेक्टरबाट भयो। ओके, त मलाई आशा छ कि यो भिडियो चाहिँ तपाईँहरूलाई युजफुल भएको होला र म एकचोटि फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले पनि इक्जाम दिनुभएको छ अथवा दिनेवाला हुनुहुन्छ, तपाईँहरूले केही क्वेसनहरू याद रहेको छ अथवा याद रहनेवाला छ भने तपाईँहरूले यो इमेल आइडी अथवा यो वाट्सएप, भाइबर, इमो अथवा फेसबुक पेजमा हामीले चाहिँ पठाउन सक्नुहुन्छ, ताकि हामीले चाहिँ त्यो क्वेसनहरूलाई चाहिँ भिडियो बनाएर एउटा राखिदिन्छौँ, अरू स्टुडेन्टहरू तपाईँहरू जस्तै सबैको लागि युजफुल हुनेछ र पछिसम्मको लागि पनि युजफुल भइराख्नेछ। ओके, त्यसो भए धन्यवाद, टेक केयर अनि all the best for your exam. Thank you.